हेलो, नमस्ते दर्शकवृन्दहरू है। आज फेरि के भने अब आज फेरि पनि यहाँ न्यु रोडमा आइपुगिसकेको छु। न्यु रोडको अहिलेको नयाँ सडक बचाऊ सेभ न्यु रोड भनेर स्थानीय जनसमुदाय भनेर यहाँनिर ब्यानर टाँसिरहेको रहेछ। अनि हिजोसम्म त अब त्यस्तो केही विरोध भएको थिएन, एकदम युद्ध स्तरमा काम भइरहेको थियो। तर आज कस्तो भने अलिकति केही अवरोधहरू यहाँनिर है स्थानीयवासीले त्यस्तो विरोधहरू गरेको जस्तो छ। साथसाथै आज म तपाईँहरूको कुनै यो पक्ष विपक्षको लागि बनाएको यो भिडियो त होइन, तर अहिले भनौँ न हाम्रो काठमाडौँमा के चाहिँ के कस्तो यहाँनिर बालेन शाहज्यूले गरेको यो न्यु रोडको पेटी बढाउने अभियान चाहिँ के कस्तो भइरहेछ भने तपाईँलाई अपडेट दिन मात्र हो। मलाई पनि जानकारी सबभन्दा तपाईँहरू जति पनि हेर्नु भएको छ एकदम मन पराइदिनु भएको भएर तपाईँहरूलाई चाहिँ आजको दोस्रो दिनको यो जानकारी पनि दिन खोजिरहेको छु। अब जाउँ हामी। अनि वरिपरि आज चाहिँ अलिकति आर्मीको गाडी, पुलिसको गाडी, सिआरबी भनेपछि सशस्त्र प्रहरीको गाडीहरू पनि आछ। म तपाईँहरूलाई सबभन्दा म यतापट्टि यहाँनिर चाहिँ जान्छु है। म चाहिँ अहिले विशाल बजार यहाँ अगाडि छ होइन, विशाल बजार अगाडिबाट सट्टै जान चाहन्छु। हामी दायाँ बायाँ चारतिर हेर्दै हिँड्नुपर्ने हुन्छ। अनि म ट्याक्क विशाल बजारभित्रबाटै छिर्छु है, विशाल बजारभित्रबाट यताबाट छिर्छु नि, अनि यताबाट छिरेर चाहिँ टक्क आयो म विशाल, किनभने यताबाट चाहिँ पुरै के कस्तो माहौल भइरहेको छ। अनि तपाईँहरूलाई दर्शकवृन्दहरू अहिले फेरि यो पछिल्लो समयको राजनीतिक परिवर्तन छ नि, अब मन्त्रीमण्डल परिवर्तन भएको यी कुराहरू देख्दाखेरि चाहिँ हिजोको फेरि त्यो कार्यले गर्दाखेरि अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन शाहमाथि गरेको कटाक्षहरू अनि त्यस्तोहरू सुन्दाखेरि उहाँहरूको यो राजनीति दोहोरी चाहिँ भिडन्त चाहिँ डर नै पर्छ जस्तो लाग्यो मलाई। अनि म यो भित्रबाट स्वाट्टै जानु खोजिरहेको। यहाँनिर अब के कस्तो भइरहेछ एहे है। अब यहाँ चाहिँ हामी चट्टै हेर्दै जाँदाखेरि हिजोको काम चाहिँ यतिकोमा रहेछ। अनि म तपाईँलाई सानो क्लिप्स पनि सुनाउँछु। खासै सडक विभागले अस्ति उता कुन ठाउँबाट सुरु गर्नु लागेको थियो अरे यो पेटी बढाउने काम चाहिँ है, पेटी बढाउने काम सुरु गर्नु लाग्दाखेरि चाहिँ अनि त्यहाँनिर रातारात आएर पुरिदिएको थियो अरे। न आज पनि त्यस्तै भएको हो कि है। यहाँ हेर्नुहोस् है, काम त भइरहेछ। ल है, जस काम चाहिँ रोकिएको छैन है। जस अब यतापट्टि चाहिँ उता यो मन्दिरतिर जाने बाटो, यता चाहिँ न्यु रोड सालिकबाट जाने सर्लक्क लाएर। अनि अर्को साइडमा काम भइरहेको रहेछ, म त्यतातिर जान चाहन्छु। यसको साथीहरू तपाईँलाई आज भ्लग चाहिँ यहाँबाट यहाँको तपाईँहरूलाई राम्रो अपडेट दिने क्रममा चाहिँ म यहाँ आइपुगिसकेको छु विशाल बजारमा। म उता साइडमा जान्छु। सरी दाइ, म चाहिँ यहाँनिर केही स्थानीय बासिन्दाहरूले विरोध गरेको अवस्था पनि रहेछ। विरोध गरिरहेको अवस्था अहिलेको बालेनको डोजर चाहिँ मेन कुरा चाहिँ यहाँ आइपुगिसकेको रहेछ। अरूभन्दा पनि साथीहरू म चाहिँ पेटीबाट हिँड्न चाहन्छु, किनभने अहिले बनाएको पेटी पनि यही हो। तर बढेको पेटीबाट हिँड्नु त मिल्छ होला नि अहिले। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ यो कामले गर्दाखेरि चाहिँ पुरै नेपालको राजनीतिमै होइन तरङ्गित उथलपुथल पारिदिएको छ के साथीहरू। अब हेरौँ, म डोजरले गरिरहेको कार्यलाई चाहिँ चट्टै मेरो यो भिडियोमा तपाईँलाई देखाउन चाहन्छु है। जति नै विरोध आए पनि काम चाहिँ रोकेको छैन रहेछ। यसरी चाहिँ द्रुत गतिमा काम भइरहेको रहेछ है। 1 मिटर 2 मिटर 2 मिटर चाहिँ बढी नै रहेछ हेर्नुहोस् है। अबको यो ठ्याक्कै कस्तो भने यहाँबाट त्यहाँसम्म चाहिँ चट्ट ल्याएर बनिरहेछ। कस्तो रमाइलो हुने है। डोजर जित्यो, बालेन शाहले जित्यो।
बालेन शाहले जित्यो।
ल है, अब
फेरि त्यहाँ रोकाउ के होला क्या, फेरि रोक्ला हो क्या?
खोइ विरोध त गरिरहेछ नि त ओ पार।
यो बाटो अलि बढायो भनेर भन्दै थियो, बाटो बढायो भनेर पहिलाको जस्तो पहिलाभन्दा अलि बढायो अरे।
हजुर, ए पहिला भन्दा बढायो।
त्यहाँ एक लाइन छ नि, त्यहाँ लाइन छ नि,
त्यही त, एक लाइन बढायो भनेर भनिरहेछ अरे है। हाम्रो दाजुहरू चाहिँ चट्ट लगाएर एक्स गरौँ न, नजिकैबाट खिचिदिउँ न है। डोजरको काम चाहिँ यस्तो द्रुत गतिमा भइरहेछ साथीहरू। यहाँ हेर्नु चाहिँ यो चाहिँ चट्ट लगाएर कहाँ भन्दाखेरि यो चाहिँ शुक्रपथ हो, शुक्रपथ नजिकै टक्क लगाएर हाम्रो दाजु चाहिँ जस रोड बढाउने काम जस्तो तरिकाले हुँदो रहेछ हेर्नु, टक्क लगाएर। यहाँको भ्लग चाहिँ खत्रै हुने भयो है साथीहरू। ल है साथीहरू, आज चाहिँ मैले तपाईँलाई देखाइहालेँ है बालेन शाहज्यूको यस शुक्रपथमा टक्क लाएर आएर काम सुरु भइसकेको छ। जस रमाइलो हुन्छ है यस्तो कामहरू हेर्दा। दाइहरू कहाँ नजिकै हो यहाँ?
हजुर, यही हो।
कस्तो रमाइलो लागिरहेको छ दाइ।
राम्रो चिज त रमाइलो हुन्छ नि त, नरमाइलो नमजा हुन्छ।
ए हजुर, त्यही त, हजुर
तपाईँको बाहिरको देशहरूले गरेको चिज राम्रो कुरा हामीले सिक्नुपर्छ होइन, नराम्रो चाहिँ फाल्नुपर्छ।
त्यही त, हजुर त्यही त। अब फेरि यो नजिकै अब विश्व सम्पदा होइन, हनुमान ढोका दरबार छ होइन, बसन्तपुर दरबार छ।
होइन, यो बालेन शाह भनेको चिज मान्छे मैले यो जस्तो चाहिँ योभन्दा पहिले जन्मेको पनि छैन, त्यसलाई आउने पनि आउँदैन जस्तो लाग्छ त्यस्तो मान्छे।
हजुर
अब पार्टीको मान्छे त हुनेवाला छैन।
त्यही त, त्यही त। हेर्नु अब हिजोदेखि सुरु गरेँ त हो नि है, बिहानदेखि। अब हेर्नु यत्रो काम गर्नु हुँदो रहेछ त। यति काम गर्नलाई अर्को यो सडक विभागले भयो महिनौ लाइन्छ, लाइँदैन त।
कति ठाउँमा त उठ्दैन, रिङ रोडको वरिपरि त खालले खेल्नु कति एक्सिडेन्ट हुन्छ। अस्ति त बाइकै तल बसेको बेला टम्मै होइन, त्यस्तो हुन्छ।
हजुर हजुर, त्यस्तो हुन्छ दाइ। हुन्छ, धन्यवाद दाइ। यहाँबाट अब म चाहिँ यहाँबाट जान चाहन्छु। यसरी चाहिँ टक्क लाएर भइरहेछ है निर्माण कामहरू चाहिँ, पेटी बढाउने काम चाहिँ खतरा भइरहेछ। अब हेरौँ पर चाहिँ के के भइरहेछ है। टक्क लाएर भट्टाभट्टी काम भइरहेछ है। अनि अस्ति मैले भनिहालेँ यो सडक विभागले चाहिँ त पुरिदिरहेको थियो अरे। अब यो हुन त अब हामी त्यस्तो कुरो त छैन होइन, हाम्रो नगर प्रहरी दाइहरू पनि टन्नै बसिरहनु भएको छ, यता के हुन्छ कि भनेर। अलिक पर चाहिँ हाम्रो स्थानीय हरू होला है। हुन यहाँनिर भनौँ भने अहिले तपाईँलाई एकदमै म ठोकुवाको साथ भन्छु है, कोही पनि यहाँनिर युट्युबर पत्रकारहरू कोही पनि आउनु भएको छैन है। तर मेरो चाहिँ किन यहाँनिर आएको भन्दाखेरि म काम गर्ने यहाँ नजिकै हो होइन, त्यही भएर तपाईँहरूलाई पनि जान्ने इच्छा हुन्छ नि त के भइरहेछ भनेर। अनि फेरि अब यहाँ अचम्म अचम्म काम भइरहेछ। जब मेयर बालेन शाहज्यू यहाँनिर होइन मेयरको पदमा निर्वाचित हुनुभइसकेपछि यहाँनिर ओहो है, यहाँ चाहिँ अब के भइरहेको रहेछ। अनि तपाईँले यो देखिरहनु भएको छ है, सर लाएर टक्क लाएर
तीसम्म भयो, अस्ति मात्रै बढाएर छ कि अहिले बढायो, धेरै बढायो।
मोड्नलाई?
1 फुटै भइसक्यो त्यहाँ, 12 इन्ची भइसक्यो लगभग। 12 इन्चीको 1 फुट हुन्छ।
त्यहाँभन्दा त्यहाँ बढायो कि धेरै सानो।
1 फुट भइसक्यो नि 12 इन्ची। हामी त यहाँ सधैँ गइरहेको मान्छे, सधैँ जाम छ यतातिर होइन। सम्बन्धित मान्छे आउनु पर्यो।
ए भनेपछि अलिक ठुलो चाहिनेभन्दा बढी बढायो भनेर छलफल भएको थियो।
अनि त्यो भएको होइन त्यो यहाँ अस्ति नै यहाँसम्म थियो, अहिले त्यहाँ पुग्यो क्या। त्यहाँ घेरो छ नि यहाँ।
हजुर।
त्यहाँ चिन्है देखिरहेको छ नि, चिन्ह फेरि बढाएको छ कि।
यहाँ यहाँ हो
अस्ति यहाँनिर आएको थियो, अहिले उता चिन्ह बढाएको छ कि।
यहाँ त्यहाँ माथि अलिक माथि पुग्यो।
यहाँ चिन्ह यतैबाट स्पष्ट देखिरहेको छ नि।
उसको त रेदो छ नि त्यहाँ हो।
त्यहाँ हेर्नु न, 12 इन्ची भइसक्यो लगभग त्यहाँ 1 फुट।
पछि त्यो फिनिसिङ गर्दाखेरि यता भित्र छिर्छ कि होइन? यो चाहिँ कस्तो भने दाजुहरूको अलिकति यो विरोध गर्ने शैली होला है। अब एकजना काम गर्नु चाहिँ एकजना विरोध गर्ने त निस्किनु परिहाल्यो है, मलाई त्यसो लाग्यो। तर जे अब हिजोसम्म राम्रै काम भइरहेको थियो हेर्नु साथीहरू है, राम्रै भएर। तर आज चाहिँ हल्का 1 फिट र 4-5 इन्च 10-12 इन्च भनेर त्यसरी विरोध गर्ने मान्छेहरू निस्किसकेको छ। हेर्नुहोस् साथीहरू, यहाँनिर बिचरा बालेन दाजुलाई चाहिँ राम्रोसँग काम गर्नै दिनु भएन कि बिचरालाई, कहिले के गर्छ कहिले के गर्छ है। ठिक छ, अब हामी त अनि यो पेटी बनाउने काममा पनि धेरै बुढालाई भनौँ न मेयर साहबज्यूलाई, मेयरज्यूलाई चाहिँ हामीलाई सम्मानीय मेयरज्यूलाई चाहिँ धेरै अवरोध आइरहेको रहेछ है। हिजोसम्म त अब त्यस्तो केही हुँदैन होला भनिरहेको थिएँ है, तर यहाँकै स्थानीय बासिन्दाहरू र केही मानिसहरूले चाहिँ त्यहाँदेखि चाहिने भन्दा बढी बढायो भनेर त्यहाँदेखि विरोध गरेको अवस्था पनि रहेछ। हेर्नुहोस् है, आजको यो अपडेट चाहिँ यस्तो छ है। हामी यहाँ छ, अब यो एरियामा बढाउँदाखेरि चाहिँ यस्तो विवाद भयो। हेर्नुहोस् है, पुरै यो एरियामा बढाउँदाखेरि चाहिँ विवाद भइरहेछ। अब मलाई लाग्छ यो साइडमा बढाउँदा झन् कति विवाद हुने थाहा छैन है, यतातिर बढाउँदा चाहिँ पुरै विवाद होला जस्तो लागिरहेछ मलाई। अब फाइनल्ली आजको भिडियो चाहिँ यति नै गरौँ। बालेन शाह दाजुको मेयर साहबको डोजर चाहिँ टक्क लाएर शुक्रपथमा पुगेको रहेछ। शुक्रपथमा पुग्दाखेरि 1 फिट बढी कटिङ बढायो भनेर चाहिँ त्यहाँदेखि पेटी बढायो भनेर त्यहाँदेखि हुन त अब यो खै के भन्ने, तर एउटा कुरो ठिकै पनि हो, किनभने सबैजना पर्फेक्ट हुँदैन नि त। पर्फेक्ट नभएपछि कस्तो हुन्छ भने टक्क लाएर पर्फेक्ट नभएपछि चाहिँ एउटाले अर्कोलाई सुझाव दिनु त ठिकै हो होइन, तैपनि अहिले चाहिँ भनौँ न यो पारित भइसकेपछि सबै काम गर्नु थालिसकेपछि चाहिँ विरोध आउँदै गर्छ, काम गर्दै गर्छ भनेर चाहिँ अगाडि बढिरहेको रहेछ। अनि त्यही भएर केही झडप होला कि भनेर त्यस्तो अवस्थाको लागि चाहिँ पहिला नै ब्याकअपमा होइन नगर प्रहरीहरू, त्यसपछि सिआरबी सशस्त्र प्रहरीहरू, साथसाथै त्यहाँदेखि आर्मीको गाडीहरू सुद्धा पनि राखेको रहेछ। अनि साथीहरू अहिले चाहिँ यो चाहिँ गणेशमान पथ होला यो चाहिँ।